भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के को नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मैमाथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मैमाथि छ। जिम्मेवारी जति सबै मैमाथि छ। जिम्मेवारी जति सबै मैमाथि छ।
मैले नछेकेको भए घमसान पर्थ्यो भान्जा र कन्दानेको लडाइँ।
तपाईँले छेकेर मात्र हो मामा, अब आज कन्दानेलाई दिने विचार गरेको थिएँ मैले।
कुरा सुन्दा पनि कन्दाने कम्ताको बलियो छ, मलाई को थाहा छ।
बल होइन मामा, बल दिमाग बुद्धि लाउनु पर्छ।
लायो दिमाग।
ओइ गन्धनी, तँ कहाँ गएर आएको?
मान्छेलाई यहाँ कम त टेन्सन परिरहेछ।
टेन्सन परेको छ होइन? फेरि तँलाई के टेन्सन पर्यो?
केलाई घुमाएर दिउँ कि भनेको, त्यसको मामाले छेकेर मात्रै बच्यो।
छोरो हिँड चुप लागेर झगडा गर्नु हुँदैन क्या गाउँघरमा।
हेर्न बुढी, दसैँ पनि आइसक्यो, डोको पनि त्यति बिक्री भएको छैन, छोरोको हालत त्यस्ता छ।
कस्तो हुने, यस्तै त हो नि।
फेरि सुरु भयो होइन तिमीहरूको बाउ छोरा? पहिला जुनीमा कुकुर र बिरालो थियो कि क्या हो?
कुन्ने के के थियो?
बाउ चाहिँ कुकुरै थियो होला।
म चाहिँ होइन, त चाहिँ कुकुरै थिइस् होला, त्यही भएर गाउँमा कसको गु खान पाइन्छ भनेर लखर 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 हिँडेको।
हेर्नु दिदी, आज म नभएको भए के के को हुन्थ्यो, झन्डै भेटेको भान्जाले।
होइन के भो, के भन्छ यसले, त्यति मात्रै भन्न।
के हुनु नि, कन्दनेसँग झन्डै तोरो लफडा परेको, मैले छेकेर लिएर आएको।
मैले त भन्दै थिएँ नि, कुन चाहिँले कुन दिन यसको हात खुट्टा भाँचेर फालिदिन्छ भनेर।
चिन्ता गर्नु पर्दैन भेना, म भइन्जेलसम्म यो गाउँमा कसैले केही गर्दैन मेरो भान्जालाई।
हेरौँला हेरौँला।
के हेरौँला, झन्डै मैले घुमाएर दिइसकिसकेको थिएँ।
हो नि दिदी, मैले छेकेर मात्र हो क्या।
होइन त दुनियाँसँग किन झगडा गर्दै हिँड्छस्? सबैसँग मिलेर बस्नुपर्छ, कसैसँग झगडा गर्नु हुँदैन। ल भोक पनि लाग्यो होला, भात खान हिँड। ल बुढो, तपाईँले पनि डोको थन्क्याउनुहोस्, भात खान जानु। आइज भाइ।
अब हेर्न भन्दा नि, अब तेरो दिदी त्यो साइली के भएको, त्यो काइली के भएको, अब तिजको दर खानु गएको मान्छे अहिलेसम्म मुन्डिँदैन। मलाई त कम त रिस उठेर बसेको छ कि।
हुनु त हो नि, अब मलाई पनि नसोधिकन गएछ, अब के गर्नु त भेना?
ओहो, फोन गर्दा फोन गर्दा एकचोटि सके फोनै स्विच अफ होला, यत्रोको फोन गर्नु स्विच अफ
स्विच अफ छ।
वाइ वाइ वाइ, के अरे त्यो, के अरे हाँ, के अरे चोर बाख्रा जस्तो।
केही पनि होइन अङ्कल।
ल
को हो?
हेर्न त्यहाँ को रहेछ ऊ? नानी यता यहाँ यहाँ चोर बाख्रा जस्तो गरेर आउँदो रहेछ। बस्नु बस्नु है, के खोज्न आएको?
काइली आन्टीलाई खोज्न आएको।
काइली आन्टीलाई? यत्रो काइली आन्टीलाई खोज्न आउनु, उयोलाई खोज्न आएको होला। बरु सिधै भन्न।
ए भेना पनि कस्तो हावा कुरा गरेको?
के को हावा कुरा हामीलाई थाहा छैन? अस्ति भर्खर मलाई त्यो सबै कुरो भनिसक्यो तेरो दिदीले। तँ अस्ति केटी मान्छे भएर पुरा नाच्नु गएको थियो रे।
ए नचाहिने नचाहिने कुरा मात्रै आउँछ है भेनालाई।
नचाहिने कुरा रे? अब के थाहा, अब चाहिने कुरा हो कि नचाहिने कुरा हो। अस्ति भर्खर मलाई तेरै दिदीले भने हो। अब होइन, अब सिधै भेट्नु छ भनेदेखि सिधै ठम ठम हिँडेर आउनु सक्दैन त।
डर लाग्यो होला नि उसलाई एक्लै आउनलाई।
तँ गइदिए भए भइहाल्थ्यो नि त साथी। अब तँ बिहे गर्छस् भने म गएर यसको बाउसँग कुरा चलाइदिन्छु।
ए हुन्छ हुन्छ भेनाजु हुन्छ, बरु आजै जाउँ क्या?
आजै जाने?
आजै जानु पर्ला जस्तो छ।
तेरो दिदी आउँदैन, दिदी आउँदै अनि मात्रै चलाउँला कि कुरा। अनि के छ त, मन्जुर छ? छ रे। अनि त अनि तेरो चाहिँ के छ त, मन्जुरै हो?
मन्जुर हो मेरो त।
हो ल ठिकै छ नि त। अब तेरो दिदी आउनु दे, अब रोटी पोलेर लानु पऱ्यो, रक्सी लानु पऱ्यो, त्यत्तिकै खाली हात त जानै भएन नि, के कसो?
हो,
हुन त हो नि, अब फुटेको कौडी छैन गोजीमा, अब ऋण खोज्नु जानु पर्ला नि त। अब मेरो पनि एउटा सपना छ के, तेरो बिहे झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गराइदिएर तँलाई एक ठाउँमा भिन्न राखिदिनु पाए, आहा मलाई यति आनन्द आउँथ्यो कि, यति मजा आउँथ्यो कि मलाई पो थाहा छ त।
म त भिन्नै बस्दिनँ भेना,
अब भिन्न नबसे अनि के हाल्छस् त? मेरो घरमा के छ?
म त सँगै बस्ने हो।
अब यसको बाउ टोकोलेको 50,000 दाम दिनु छ, अब फेरि त्यही माथि फेरि यसको हात माग्नु जाँदा त के होला त है?
केले ल्याउनु भयो त अर्कासँग 50,000?
अब गीत गाउँछु भाइरल हुन्छु भनेर ल्याएको, तेरो दिदीले यत्रोको पत्याउँथ्यो, अब जाँड खायो सकायो, के गर्नु त भाइ, ताकसम्म छ
अनि अर्काको पैसा लिएपछि तिर्नु पर्दैन?
अब तेरो ससुरलाई तैँले तिर्न अब भइगयो नि त,
तपाईँ ल्याउने मैले तिर्ने
तैँले तिर्दा पनि भइगयो नि त। ए नभएदेखि यसो गरिदियो नि त, ए बाउ अब त्यो पैसा चाहिँ मिना गरिदेऊ न भनिदियो भइगयो। ल ठिक छ, अब है यसो गरौँ नि त हामी। तिमीहरू राजी छ होइन त? राजी छ
छ नि, किन नहुनु?
छ त भन्यो, ना लौरो लिएर लखाट्ने पो हो बुढाले, के थाहा। त्यसो भए यसो गरौँ नि त, भरे भरे जाउँला है त, साँझ परेपछि।
हुन्छ, हस् हस् हुन्छ,
तिमीहरू के अब यहाँ गफ गरेर बस्ने कि तिमीहरू पनि जाने त? अब जाने हो?
जाने हो, भोक लागिसक्यो, खाना खान जाने अब।
ल त नानी है त, हस्, अब बाउलाई त्यही भनिदिनुहोस्, अब हामी बेलुका आउँछौँ भेट्नुलाई है त। ल ठिक छ, ल हामी बाउलाई भेट्न आउँछौँ।
फेरि त त्यही भाङ्रे कन्दनेलाई भेटेर आएछ होइन त?
होइन र,
त्यो त खै यसलाई म लै
होइन है बाख्रे, बाँस काटेर के गर्न लागिस् हौ तैँले?
कोदालोको बिँड बनाऊ भने कि कोदालोको
बाँसको नि कोदालोको बिँड हाल्छ भने
यो त सोध। ओ गन्दा नि भित्र गएर भिते पात्रो लिएर आइज त,
हजुर भेना, हस्
अलि छिटो ले।
जति नै सोझो भए पनि बाँसको चाहिँ कोदालोको बिँड होला जस्तो लागेन मलाई।
बनाउनु जान्नु पऱ्यो नि त, बनाउनु जान्नु पऱ्यो, किन हुँदैन?
लिनुहोस्।
अनि यो बेला र कुबेला तँलाई भिटे पात्रो चाहिँ किन चाहिएको हो फेरि?
अब यसपालि दसैँ कार्तिकमा परेछ नि त, कार्तिकमा।
कार्तिकमा दसैँ परेछ अरे। अनि कार्तिकमा दसैँ परेर तँलाई के भयो त?
त्यसो भए कुकुरको बिगौती खा नि त,
तै खान, तेरै अनुहार कुकुरको बिगौती खाने खालको छ।
गाई भैँसीको खाने अनुहार पनि पर्नु पऱ्यो नि।
त्यही त भनेको। ओइ खन्दा जान्छ ढुङ्गाले हान्थ्यो।
हान्ने र नाना होला।
ल यो भित्र लगेर राख। दिमागै मुर खराब पारिदियो नि परमेश्वर, आजको दिनभरि साइतै पर्ला जस्तो छैन। ठिक्क अब राम्रो कुरा गर्दा गर्दै नराम्रो कुरा गरेर गयो।
माथि होइन यहाँ झाडु उखाल्नु घटाउनु परेन।
होइन ओइ मोरा टोकले के गर्दैछस् हँ त?
ए देख्नु भएन, दसैँ नजिक नजिक आउँदैछ अनि घर आँगन सफा गरेर बसेको नि।
उफ,
आउनु आउनु गाइलामा बसेरै कुरा गरौँ, आउनु।
ल ल ल ल हिँड, गर्मी पनि भइरहेछ। उफ, म त पलेटी कसेर बस्छु, यहाँ बस्छ, यहाँ आइज।
होइन ठिक छ ठिक छ काइलामा।
हो कस्तो थकाइ लाग्यो है, घाम पनि चरक्क चर्क्यो, म त पलेटी कसेर बस्छु ल। उफ, ल यो जुरेलीलाई पनि थकाइ लागे जस्तो छ। ए टोकले, तँ त वर्षेनी च्याङ्रा खान्छस् क्यारे अघि? अब यसपाला चाहिँ खसीको मासु खाने भयो नि है। म कहीँ यत्र यत्र दुईवटा खसी छन् है भन्।
आ काइलामा खसीको मासु के खाने, च्याङ्राको मासु यति टेस्टी हुन्छ कि यति टेस्टी हुन्छ।
ए त्यसो भए त च्याङ्रै खाने भइस्। च्याङ्रै खाने भने मलाई नि एक धानी राख्दे नि त, कति पर्छ कोनि?
ओहो काइलामा 2000 पर्नु जान्छ एक धार्नीकै।
कस्तो कुरा गर्छ यो, तैँले के सोचेको छस् मलाई? हेर मैले हिजो मात्रै त्यो 12,000 भतुवा थापेर लिएर आएको छु। म त 4,000 तिरेर खान सक्ने हैसियत भए मान्छे हो, बुझिस्?
ए काइलामाले भन्नै नजान्दो रहेछ, पैसा नि ल्याउनु भयो के? भत्तालाई भत्तुवा भन्दो रहेछ काइलामा नि।
ए जे भयो नि पैसा ल्याएको छु, तँलाई भइगयो नि पैसा दिने।
उसो भए आधी खानुहोस् काइलामा, एउटा च्याङ्राको 30,000 पर्नु जाँदो रहेछ।
ए खाना खान म त 3 धानी त त्यत्रो कसले खान्छ? एउटा बुहारी र म त्यो सानो नातिनी, 3 धानी धेर भइहाल्छ नि, एक धानी दिने भए खान्छु।
एक धार्नी त मिल्दैन, 3 धार्नी हो भने दिन्छु काइलामा।
परिवारै छैन, 3 धानी के काम मलाई? नदिने भए नदे, त्यो त मलाई चाहिँदा पनि चाहिँदैन त, अन्त पनि पाइन्छ नि। गएँ म त।
ल ल
दिए भइहाल्यो नि बाउ, खाने मान्छे हामी बाउ छोरी त हो नि।
त जान्ने पल्टिन्छस्, दिने भए तेरो भाग दे, त्यही पनि पकाएको। म आफ्नो भाग खान्छु आफै गुवाम गुवाम। छ
यो बाउ त साह्रै लोभी, पैसा तिरेर खान्छु भन्दा पनि नहुने।
ए अहिले त सबैजना घरमै हुनुहुँदो रहेछ त, अघि आउँदा कोही हुनुहुन्थेन।
के कति कामले आउनुभयो कुन्नी? बुढो त पिराइदिनु त,
ल बस्नुहोस् न त, बस्नुहोस्।
ल यता आएर बस्नु त।
दसैँ आउँदैछ, यो हाम्रो गाउँ टोल बाटो घाटो सरसफाइ गरौँ कि भनेर सल्लाह दिन र लिन आएको म त।
एकदम ठिक कुरो गर्नुभयो तपाईँले। यो काम त सबैले गरिहाल्नुपर्छ। तैँले मैले एक्लैले गरेर हुँदैन, यो सबै टोल समाज मिलेर गर्नुपर्छ। एकदम ठिक कुरो गर्नुभयो हजुरले।
हो नि बुढा, सबै मिल्यौँ भने सबै राम्रो हुन्छ, एक्लैले गरेर हुँदैन।
हो नि। ल त अब पानी पनि पर्न लाग्यो, अरूतिर पनि जान छ। अब त्यही सल्लाह त्यही भएअनुसार चाहिँ आउनु होला नि है।
सफा गर्ने त भन्नुभयो, अनि कहाँ कहिले कहिले गर्ने हो, कहाँ जम्मा हुने हो?
त्यो फुलपातीको अघिल्लो दिन कार्तिक 3 गते त्यो माथिको मोक्तान डाँडो छ नि, हो त्यहीँ भेला हौँ न है।
हस् हस्,
किन नानी
आहा, साह्रै राम्रो कुरो पो गर्नुभयो त उहाँले।
त्यही त है बुढो, यो गाउँमा त्यसरी सरसल्लाह गर्ने मान्छे अहिलेसम्म कोही पनि थिएन।
त्यही त भयो। हाम्रो ठुल्दाइलाई पनि भन्नु पर्यो, माथि बाख्रेको फलकलाई नै भन्नु पर्यो। यस्तो काम त सबै गाउँले मिलेर गऱ्यो भने राम्रो हुन्छ त। ल म गाउँलेलाई खबर गरेर आउँछु है। यो भित्र राख है बडी।
ल ल बुढा, अलि चाँडै आउनु है।
ल ल।
कन्दने त के गरी बसेको यहाँ? अनि खोइ त तेरो दिदी भिनाजु?
भेना रक्सी खाएर भित्र ढलिरहेछ, दिदी खै कहाँ गयो, तिजको दर खान गयो कि कहाँ गयो, फोन गरेको फोनै लाग्दैन, स्विच अफ छ। आउनु न बस्नु। अनि कति कामले हो भाउजू?
अब काम त के हुनु नि, दसैँ लागिरहेछ, यसो बाटो घाटो गाउँ घर सरसफाइ गरौँ भनेर सल्लाह दिन आएको, खोइ कोही छैन भन्छस् घरमा, धन्न त भए पनि भेटिस्।
अनि भाउजू तलतिर गाउँलेहरू कोही भेट्नु भएन?
अब गाउँले सबै भेटेको भए त तँ कहाँ किन आउँथे र?
ल ल भन्नु न भाउजू, कहिले कति गते गर्ने हो? हाम्रो त दिदी भेना म गर्दा हाम्रो तिनजना छ, ती तिनजना।
मोरा फुलपातीको अघिल्लो दिन 3 गते हाम्रो पनि ती तीनजना छौँ, सासु आमा म अनि नानी सहित।
अनि यस्तो नानीको त के हिसाब गर्नुभएको है भाउजू?
हिसाब गर्नु परिहाल्यो नि, अरू केही गर्न नसके पनि प्लास्टिक टिप्न त सक्छ नि, त्यो पनि फोहोरै हो, फेरि प्लास्टिकले नै धेरै प्रदूषण बनाइरहेको हुन्छ।
अनि भाउजू खाजा पानीको त राम्रै व्यवस्था छ होला नि?
छ राम्रो व्यवस्था छ। हाम्रो टोलका गाउँका सबै फोहोरी रहेछन् भनेर एउटा संस्थाले 50,000 दिएको छ।
आम्मै, 50,000?
अनि मेरो सासु आमाले पो मलाई पत्याउनुहुन्न त। ल ल 3 गते फुलपातीको अघिल्लो दिन सबैजना आउनुपर्छ है।
ल ल हुन्छ हुन्छ।
ए नानी, हाम्रो बुहारी आएका थिइन् नि अघि, तिमीहरूलाई कस्तो सल्लाह दिएर गइन् त?
हजुर, कस्तो दिनु नि आमा, राम्रै सल्लाह दिएर जानुभयो। घर आँगन बाटोघाटो सबै सरसफाइ गर्नुपर्छ भनेर जानुभयो।
आफ्नो चाहिँ गर्ने होइन, अर्काकोलाई अर्थ दिएर हिँड्छ नि।
ओहो टोकले दाइ नमस्कार, नमस्कार है हजुर नमस्कार।
के को नमस्कार? मेरो पैसा चाहिँ कहिले दिन्छस् भन्।
हे तेरिका अहिले भर्खरै दिन्छु के ल, कसम तपाईँको नखाने ठाउँको मासु खाने के हो त।
शेष
हो भनेपछि आउनु न आउनु, हे कस्तो नपत्या भने।
हुन्छ होइन त?
ए
के
हाम्रो घरको आँगन छ, घर पनि सफा गर्छ न।
ए तिमीहरू घुमेर आउने, मैले घर सफा गर्नुपर्ने? अनुहार हेर न। अनि तिमीहरूको आमा छोरी कहाँ गएर आने?
कहाँ जानु नि आमा, यसो दसैँ आउन लाग्यो अनि सबै छरछिमेकीलाई सबै यो टोल बाटोघाटो सफा गरौँ भनौँ भनेर नि।
ए अरूलाई चाहिँ घर सफा गर भन्ने, आफ्नो घरको गति चाहिँ यस्तो छ, न एउटा घर बनाउन सकेका छ, भएको यही छाप्रो पनि हेर गति, न लिप्नु छ न पोत्नु छ, यस्तो फोहोर छ, अर्कालाई उपदेश दिएर आउने काहीँ नभएका अलक्षिणाहरू। अझ छोरी चाहिँ के भन्छ, आमा घर सफा गरे भए नै हुन्थ्यो, तिमीहरूको नोकर हो म, लाइरहेछ यत्रो तिक्रा हल्लाएर तिमीहरू घुमेर आउने, मैले घर सफा गर्ने।
हो त, हजुरलाई काम गर्नु हुँदैन।
मुख मुखै लाग्दो रहेछ, बालासाला पड्काइदिन्छ होइन नि, जस्तो आमा त्यस्तै छोरी छ।
दसैँमा के खाने?
फर्सी खाने फर्सी,
छ्या, मलाई त मिठो लाग्दैन फर्सी।
काम गर्नुपर्छ नि, स्वादे जिब्रो अल्छे तिक्रो, अझ मलाई काम अराउने फर्सी मिठो नलाग्ने। अनि के खाने विचार छ त?
खसी खाने, खसी आमा।
खसी खाने।
दसैँको लुगा पनि किनिदिनु छैन।
ओ भन आफ्नै मम्मीलाई दसैँको लुगा, मलाई पनि त किनिदिएको छैन नि, एक वर्षको लुगा लगाइरहेको छु। अनि गाउँभरि डुलेर सल्लाह त खुब राम्रो गरेर आइयो होला।
हो नि आमा, सल्लाह त राम्रो त हुन्छ नि सबै।
त्यही त, घरको काम पो यस्तो दाथलिङ्ग हुन्छ त, सल्लाह त राम्रो भइहाल्छ नि। बोल्न सकिन्छ र यिनीहरूसँग।
विजय पैसा, मेरो पैसा ले।
के भयो के भइस?
फुलबा र बाख्रे काइँली जस्तो छ त, झगडा गर्दैछ जस्तो।
भर खा चाहिँ तेरो बाउले तिर्छ।
ए हो र?
हो मामा, जाउँ जाउँ छुट्याउँ जाउँ।
ए जाउँ जाउँ।
के रे?
तैँले मलाई हात हान्ने।
ओ फेरि मान्छेलाई
कस्तो लेउ लागेको के, कस्तो लेउ लागे।
ओहो काइली आमा, तपाईँले त घर आँगन पनि राम्रोसँग सफा गरिसक्नु भएको रहेछ।
पहिला बस्नु बस, किन ठ्याङ्ग उभिएको, बस त, अनि कुरा गरौँला। अब हेर बाबै, दसैँ आउन लाग्यो, घर त सफा गर्नै पर्यो, यो अझ लिपेको छैन। अब म त अरूको जस्तो गाउँ गाउँ अर्ती बुद्धि दिँदै हिँड्दिनँ, अब आफ्नै घरमा बस्छु। झारहरू उम्रेको छ, यो थोत्रो घर भए पनि सफा गर्नु पर्यो। अनि लेउ लागेको छ, लेउको कोट्याउन पर्यो। अब भोलि पर्सि यो लिप्नु पर्ने छ, अनि गर्नै पर्यो नि। अनि तेरो के छ हालखबर?
अब म त तपाईँको घरमा खसी छ कि भनेर पो यसो बुझ्न आएको।
अब होइन, तँलाई पनि खसी चाहियो भने तँ त यति मोटो यति लामो राँगाको खुट्टो खाने मान्छे खसी खान्छस् र भने, यदि त खसी नै खान्छस् भने मेरो घरमा यति अर्को अर्को राँगा जत्रो खसी छ।
आमा, हाम्रो घरमा बाख्रा पनि छ है।
हो, छन त छ खसी, बरु के को लागि होला, कतिवटा चाहिने?
चाहिने त जम्मा दुईटा दुईटा भयो नि हुने। अब यो काइली आमाले त्यो गोरु खाने मान्छे खसी खाने भनेर लगाइदिन्छ। यसपालि दसैँमा यसो खसी व्यापार गरौँ कि भन्ने सोच गरिरहेको छु म त।
गर्न त गर, लागेको पैसा तिर लिएर जा। मैले के भनेको छ र तँलाई, मेरो बेच्ने नै हो क्यारे।
ल ल काइली आमा, म ठ्याक्कै कार्तिकको 1 गते बिहानै आउँछु। ल
ल ल ल।
बचिस, अब चाहिँ बचिस त। के हेरेर बसेर त तिमीहरूले चाहिँ
बिहान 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 धोकेर आइहाल्यो।
बिहा होइन मलाई, धोक्छ के धोक्यो मलाई थाहा छ।
बिहान बिहान धोकेर आएको होइन?
चुप चुप। ए के हो?
हेर न बाउको चाल, रक्सी पो खाएर आएछ।
ल खाएको होइन, पिएको। तँ त जा
किन पिएको त?
जा जा।
ओ टकले दाइ, टकले दाइ, ओ टकले दाइ, ओ टकले दाइ,
ए मेरो बोला सानो बस। ए बस। कति काम लाग्छ त राम्रो त?
200 जति पैसा चाहिएको थियो, त्यही भएर तपाईँलाई सम्झेर आएको।
जाबा 200 पकाइ। छोरी, ए छोरी, ए छोरी,
हजुर।
त्यहाँ मेरो ट्याङ्कामा पैसाको बिट्टो छ, बिट्टै ल्याउ त यहाँ। सबै ल्याएस्? कति कति रे?
200।
यो हो हिजो अनि ल ल ल ल ल सबै।
ए भान्जा, मसँग एउटा आइडिया छ, लाउने हो?
कस्तो आइडिया मामा?
यो कन्दनसँग मित लाउने हो?
त्यो भाङ्रे कन्दानसँग के मित लाउनु मामा?
तिमी आफैले भनेको होइन, आइडिया लाउनु पर्छ, बुद्धि लाउनु पर्छ भनेर। मैले बुद्धि लगायो क्या।
कस्तो खाले बुद्धि हो मामा?
कस्तो खाले बुद्धि हुनु, त्यो कन्दनेसँग मिर लगाएपछि तिम्रो बहिनीले जिस्काउँदा पनि जिस्काउँदैन हेर भान्जा, अनि तिमीलाई कुटाइ पनि खाँदैन।
ल ल हुन्छ, जाऊँ न त मामा, मित लगाइदिउँ।
जाउँ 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 त्यसो
ए आइज, के आयो के आयो भन्छ, के आयो खै?
दसैँ आयो।
तँलाई लुगा चाहियो भने होइन एउटा
एउटा होइन बाउ, दुईटा।
छिटो लगा छिटो। ए ढोका खोलेर ढोका तिमीले
कता हो ठुल्दाई, टाढै जान लाग्नुभयो क्या बाउ छोरी?
कहाँ हुने नि? यसलाई दसैँको एउटा लुगा किनिदिनु।
एउटा होइन बाउ, दुईटा।
चुप चुप चुप।
ए ल, राम्ररी गएर आउनुहोस्।
ऊ दाईहरू भने लुगा किन्न गइसक्नु भयो, आफ्नो भने यी दसैँ तिहार तिज एउटै धोती लाएर वर्ष दिन काट्नुपर्छ।
के कुरा गरे होला, मैले चाहिँ दिनौँ फेरि फेरि लाएर तिमीलाई नकिनिदिया हो र? पैसा नभएर पो त, पैसा आओस् न तिमीलाई एकैचोटि दुई दुई जोड किनिदिउँला।
एउटा जाबो धोती किन्न नसक्ने मान्छेले के खान सक्ने ल्याएको हुने?
अब अस्ति 70 केजी थियो काइली आमा, अहिले 10 केजी घटेछ। अब नघटोस् पनि कसरी नघटोस्? अब तलबाट आधा केजी, माथिबाट आधा केजी, दिनमा 1 केजी घटेपछि अनि 10 केजी घट्दैन त।
छे, त बिरामी भएको कति दिन भयो?
10 दिन भयो।
10 दिनमा 10 किलो घटिस्?
अब घट्यो त, अब के गर्नु?
त अब 70 दिन बिरामी भएछ भने त केही पनि बाँकी बस्दैनस्। तेरो त त्यो हड्डी भएको टाउको मात्रै बाँकी बस्छ त। के भन्छ यो मरो?
अब त्यही टाउको पनि रहला कि नरहला काइली आमा, सास त रहन्छ नि।
टाउको चाहिँ रहला कि नरहला भन्छ, सास चाहिँ रहन्छ भन्छ। ठिक, यसको छेउमा त बस्नु नै हुँदैन, मलाई त रोग सर्ला जस्तो लाग्छ भनेको। यत्रो बडा यति लामो गोरुको खुट्टो कहाँ चाहिँ घिचेर मरेको थियो अपराधीले, त्यही भएर यसलाई यस्तो भएको के कुकुर जस्तो।
मैले गोरुको खाएको होइन के, गोरुको काइली आमा, मैले त राँगोको खाएको, राँगोको।
छे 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 छे, राँगाको खाए पनि कुकुरले पो हड्डी तान्दै लिएर आउँछ त। त मोराले यत्रो त्यो खुट्टो यत्रो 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 म त बस्न नि घिन लाग्यो। अब चाँडै ठिक हो, अलि सफा सुग्घर बन, राम्रो कुरो घिच। कुकुरै रहेछ रहन पनि कस्तो मान्छे जन्मिन्छन्, छि मोरा बसिरह म त गएँ।
आब्बो मिजु के लिएर आउनुभएको? सड्काउने हो कि क्या हो?
हो जस्तो छ भान्जा, आखिरमा कुरा मिल्ला जस्तो छ।
सिधै सिधा भन्, के कुरा मिल्ला जस्तो छ भने?
के कुरा हुनु नि, भान्जा र तिमी जहिले पनि झगडा गरेको गरेको गर्छ, यसो मित लगाइदिउँ कि भनेर सोचे नि।
हो हो,
यस्तो चिम्बाङजीसँग नि मित लाउँछ? मेरो भेना बिरामी छ, त्यही भएर सलाइन पानी ल्याएर आएको।
ए भनेपछि सिकिस्तै छ बुढा, यसपालि दसैँ पनि मनाउन नदेला है क्या हो। जाउँ जाउँ हामी पनि के के भएर हेरौँ।
जाम जाम। के भएछ बाख्रा कन्यालाई?
बुढालाई एक्कासी के भएछ
आइ आमाई, उफ, आइ आइ, घरमा एउटा तातो पानी तताएर दिने मान्छे पनि छैन गाँठी। आइ आइ आइ,
म औषधि लिन गएको, औषधि लिएर आएको छु।
ए ल बसा बसा बसा।
धेरै बिरामी हो कि क्या? बाख्रा बुढालाई सलाइन पानी चढ।
ओहो, कुरा त साँच्चीकै हो रहेछ त, बारेका त साँच्चीकै बिरामी भएछ। भएको के हो काकालाई?
खै के भएको के भएको, काल आएको भनौँ भन्यो भने पनि अब यस्तै छ। आइ आयो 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 आयो।
के आयो भन्छ फेरि?
दसैँ आयो भने होला नि बुढाले।
दसैँ आयो भनेको चाहिँ हो कि कालचिनी नजिकै आयो भनेको?
ए बाबु हो, दसैँ पनि आयो, अब काल पनि आइ क्या हो जस्तो छ।
अनि उपचार गर्नलाई काठमाडौँतिर नलगेर के गरेको फेरि यो कन्दनेले?
के गर्ने, काठमाडौँ लग्यो भने त फर्केर आउँदैन मान्छे। हाम्रो गाउँको अस्ति पनि एकजना लगेर त्यस्तै भएको यहाँ।
त्यसो भनेर कहाँ हुन्छ, लानुपर्छ, धेरै सिकिस्त छ जस्तो छ बुढा।
होइन, अब मलाई दिनुपर्ने चिज यहीँ दिएको छँदैछ। अब
कसले दियो?
हस्पिटलमा लगेपछि यति लामो सुई नुम्मै हानिदिएर मेरो काइला बाउलाई भुत्तुक्कै मारिदियो। बरु मरे पनि आनन्दसँग घरमै मरौँला भनेर कन्दने जान त एउटा सलामी पानी भए पनि ल्याएर आइज भनेर त्यही हाम्रो तल्लो घरको त्यो साइलीलाई आउँदो रहेछ सुई हान्नुलाई, त्यसैले हान्नु पो लाग्यो हो मैले त। ए कन्दने, तेरो दिदीलाई फोन लगा न, फोन लगा।
हजुर, दिदीको फोनै स्विच अफ छ,
होइन, माइती जानु भएको होइन र साइली आन्टी त किन अहिलेसम्म आउनु भएन?
बुढालाई धेरै च्यापे जस्तो छ, लानुपर्छ मामा, नभए त दसैँ नै मान्न दिएला जस्तो छैन हो।
ए स्विच अफ छ कि क्या हो?
Switch off.
होइन, अलि धेरै गाह्रो भएको भए डाक्टर ल्याउनु पर्छ है कन्दने, बरु जाउँ हामी डाक्टर चाहिँ लिएर आउनु पऱ्यो यतै खोजेर।
त्यसै गरौँ मामा, बरु डाक्टर ल्याएर
आइ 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 आयो आयो आयो। ए केटा हो, मलाई लैजाऊ न हो, लैजाऊ। आयो आयो
त्यहाँ हस्पिटल लैजाउँ मामा।
गाह्रै भएको जस्तो। ल उठाउनु
ए
यहीँ गाह्रो छ, यो नि लिएर जानुपर्छ हौ।
ल, निकाल निकाल।
खोल्नुहोस् त मामा।
आयो आयो
खै बुढोले बोक्नुपर्छ, बोक्नुपर्छ खै दिनु खै
ल
लो लो कन्दाने बोक्नु।
आयो आयो
समातेर त भान्जा।
तपाईँले गर्दा यस्तो भएको, के गर्नुपर्ने तपाईँले गर्नु पर्यो। अब
हे कन्दने, हस्पिटल लानु पर्ने मान्छे कहाँ यहाँ ल्याएको?
मेरो पैसा दिनुपर्छ भने नाटक गरेको होला त।
होइन होइन, बिहान साँच्चीकै बिरामी भएको हो क्या?
होइन, के को बैठक हो यहाँ? के भइरहेछ?
बैठक होइन, लेनदेनको कुरा छ यहाँ।
के को लेनदेनको कुरा, बिरामी भएको मान्छे झङ्गल झुङ्गल पारेर यस्तो गर्ने हो?
अब लेनदेनकै कुरा भए पनि त हेर्दाखेरि यसो बिरामी जस्तो देखिन्छ। सन्चो भएपछि तपाईँको लेनदेन त मिलाउला नि त उसले। तपाईँको पैसा ठुलो कि उसको ज्यान ठुलो? भोलि तलमाथि उसको ज्यानलाई केही भयो भने तपाईँको त्यो पैसाले भ्याउँछ? उसको ज्यान किन्न सक्छ? उसको ज्यानलाई केही भयो भने तपाईँलाई थाहा छ तपाईँलाई के मुद्दा लाग्छ? तपाईँलाई उसको हत्या दुर्सान मुद्दा लाग्न सक्छ। अनि त्यसको भरपाई तपाईँले गर्न सक्नुहुन्छ? तपाईँको यो घर जग्गा जमिनले नै पुग्दैन उसको ज्यान केही भयो भने। यो त अलिक मिलेन क्या कुरो, अलिक तरिकै भएन।
त्यही त भनेको, आफ्नै जेठाजु भन्नु पनि लाज लाग्दो। अनि तिमी चाहिँ के हेरेर बसेको? बिरामीलाई यहाँ थचार्ने हो कि लगेर जाने हस्पिटलतिर?
हो कन्दने, लैजा बरु हस्पिटल लगेर दुईजना मिलेर लैजाऊ।
आयो।
फेरि यो त यहाँ पो आइपुगेछ, यसलाई कसले ल्याएको यहाँ? अब अर्की फेरि अर्ती बुद्धि दिने। ओहो, यहाँ आफूलाई ग्यास्ट्रिक भइरहेछ, खान केही रुच्या छैन, पेट दुखिरहेछ, मेरो चाहिँ मतलब छैन। अब उसको चाहिँ वा हस्पिटल लानुपर्छ रे, मानवता चाहियो रे। अनुहार हेर न, यो मोरो बिरामी त्यसै भएको होइन कि के हस्पिटल लानु? यो फोहोरी मोरो फोहोरी मोरो यत्रो यति लामो त छक्क परेको भने गोरुको खुट्टो चपाएर बसिरहेको थियो। होइन मैले राँगाको भन्थ्यो, राँगाको भयो भने काँचो यत्रो खुट्टो ल्याएर बाहिर बसेर चपाउँछ कसैले? यति भित्र ल्याएर बसेर पकाएर घिचे पनि त हुन्छ नि। कुकुर जस्तो छ, जे भेट्टाए पनि खान्छ, त्यही भएर बिरामी भएको यो। यस्तालाई अर्ती बुद्धि दिएर बसेकी।
होइन आमा,
बिरामी हुने त्यस्तै, अर्ती बुद्धि दिने त्यस्तै क्या होइन?
जे भएर बिरामी भए पनि मान्छे त बचाउनु पर्यो नि आमा।
पर पर मान्छे बचाउनलाई अर्ती र उपथि। यो मोरो बिरामी त्यसै भएको होइन कि के हस्पिटल लानु? यो फोहोरी मोरो फोहोरी मोरो यत्रो थियो काँचो काँचै राँगाको खुट्टो र गोरुको खुट्टो कता कता के के भेट्छ, जे पनि खाएर हिँड्छ, त्यही भएर यसलाई यस्तो भएको।